यी हुन् राष्ट्रिय महिला भलिबल टिमको मुख्य प्रशिक्षक जगदीश भट्ट। खेलाडी जीवनबाट सन्यास लिँदा करियरको उच्च फर्ममै थिए। सन् 2004मा पाकिस्तानमा भएको नवौं दक्षिण एसियाली खेलकुदपछि उनले खेल जीवन टुङ्ग्याउने निर्णय गरे। उनी आफ्ना अधुरा सपना प्रशिक्षक बनेर पूरा गर्नतर्फ लागे र सफल पनि भइरहे। महिला टिमले प्राप्त गरेका पछिल्ला उपलब्धिका नायक बनेका उनी एसियामा उत्कृष्ट बन्ने चाहना राख्छन्। सुदूरपश्चिमबाट उदाएका जगदीशले नेपाली भलिबललाई उज्यालो बनाउने काम गरिरहेका छन्। 10 वर्षीय खेलाडी जीवन टुङ्ग्याएर प्रशिक्षक बन्न आइपुगेका जगदीश त्यतिबेला राष्ट्रिय टिमबाट खेल्ने विभाग बाहिरका एक्ला खेलाडी जगदीश मात्रै हुन्थे। खेल जीवन टुङ्ग्याउँदै 2006मा भएको दशौं सागमा भाग लिँदा उनी प्रशिक्षक भइसकेका थिए। पुरुष टिमले 2017मा जगदीशकै नेतृत्वमा सेन्ट्रल जोनमा ऐतिहासिक काँस्य पदक जितेको थियो। 2019मा पहिलो पटक महिला टिमले यही प्रतियोगितामा स्वर्ण जित्यो, जुन नेपाली भलिबलले प्राप्त गरेको पहिलो ठूलो सफलता थियो। उनका बुवा आमाको चाहना डाक्टर बनाउने थियो, तर विद्रोह गरेर भलिबलमा होमिए जगदीश। खुसीले रोजेको पेसा भएको कारण उनले खासै आफ्नो पेसाप्रति गुनासो छैन। पूर्वाधारको अभाव, राज्यको शून्य लगानीका बीच अन्तर्राष्ट्रिय उपाधि दिलाइरहेका जगदीश एसियामै पनि अब्बल हुन चाहन्छन्।